मेरो प्रिय मण्डली परिवारहरू, फेरि पनि यो सुन्दर साँझमा यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा जयमसिह। अनि आजको वचनमा फेरि पनि हामी आइसकेका छौँ। प्यारो प्रभु येशूले हामी सबैलाई सहायता गर्नुभएको छ। आशिष अनुग्रह निगाहले परमेश्वरले हामीलाई भर्नुभयो र यो समयको निम्ति पनि प्यारो प्रभुलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउनुहोस् प्रिय मण्डलीहरू, आज पक्कै पनि तपाईँहरू शनिबारे सेवाको सबै आफ्नो स्थानीय मण्डलीहरूमा गइसक्नु भएको छ। सबै आफ्नो मण्डलीय चर्चहरूमा आज परमेश्वरको आराधना, महिमा, प्रशंसा, वचन धेरै कुराहरू सुन्नुभएको छ, सिक्नुभएको छ। तर परमेश्वरको वचनले, परमेश्वरको प्रेमले, परमेश्वरको आशिषले हामीलाई सधैँभरि के गराएको छ त? प्रेममा, सद्भावमा रहन सिकाएको छ। मेरो प्रिय मित्रहरू, आज तपाईँहरूलाई म वचनको खण्डतर्फ लैजान चाहन्छु। र वचनको खण्डतर्फ जानुभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अनि तपाईँहरू नियमित हामीसँग बिहान अनि बेलुका जुम सङ्गतिमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा यादव राज गुरु अनि सुभाष पौडेल यहाँहरूले सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने परमेश्वरद्वारा अभिषिक्त दासहरूले तपाईँलाई हरेक दिन बिहान 7 बजीदेखि 9 बजेसम्म र बेलुका 8 बजेदेखि 10 बजेसम्म परमेश्वरद्वारा चुनिएका व्यक्तिहरूले तपाईँहरूलाई आशिषमय वचनहरू सुनाउनुहुनेछ। हालेलुया। आउनुहोस् मेरो प्रिय मित्रहरू, आज हाम्रो तपाईँको जीवनमा गरेका कामहरू छन् अनि तपाईँको जीवनमा कसैले अति नै आशिष दियो, तपाईँको जीवनमा कसैले तपाईँलाई एकदमै सहायता गर्नुभयो, तपाईँलाई धेरै मित्रहरूले समर्थन जनाउनु भयो, तपाईँ सबै कुरामा पास हुनुभयो, तपाईँ सबै कुरामा परमेश्वरको नजिक हुनुभयो, तर तपाईँले अभिवादन भने कसलाई गर्नुभएको छ त? है, तपाईँले कसलाई अभिवादन पठाउनु भएको छ त? आज तपाईँले अभिवादन गर्नुपर्ने कसलाई हो त भन्ने विषयमा केही कुराहरूलाई हेरौँ, छोटो टपिकलाई हेरौँ। आजको वचनको शीर्षक छ आखिरी अभिवादन। आखिरी अभिवादन कस्तो अभिवादन हो अनि आखिरी अभिवादन कहाँ, कस्तो, कुन समयमा पर्छ भन्ने कुरालाई आजको वचनमा यहाँहरूको माझमा अध्ययन गर्नेछु। आउनुहोस् फिलिपीको पुस्तक 4 अध्यायको 21 देखि 23 पदसम्म सानो खण्डलाई हेर्नेछौँ यहाँहरूको माझमा, अनि त्यस पछाडि हामी अन्य पत्रहरूलाई पनि हेर्नेछौँ। आउनुहोस् मसँग निकाल्नुहोस् पवित्र बाइबललाई, फिलिपीको पुस्तक 4 अध्यायको 21 पदलाई यस्तो लेखिएको छ। म अध्ययन गर्न चाहन्छु। ख्रीष्ट येशूमा हरेक सन्तलाई अभिवादन देऊ। प्रभु येशूमा जब परमेश्वरको हरेक सन्तहरूलाई अभिवादन देऊ। आज त्यो अभिवादन कसलाई दिने त? आज तपाईँले अभिवादन कसलाई दिनुभएको छ? प्रभु येशूमा अथवा ख्रीष्ट येशूमा हरेक सन्तलाई अभिवादन देऊ। अभिवादन त धेरै किसिमका छन्। अभिवादन कस्तो किसिमको अभिवादन दिने, अभिवादनले हामीलाई के सिकायो, अभिवादन कुन बेलामा दिने भन्ने कुराहरू भन्दा पनि आज के रहेछ त? ख्रीष्ट येशूमा हरेक सन्तलाई अभिवादन देऊ। आफूभन्दा सानालाई, आफूबाट प्रेम गर्ने लायकलाई, आफूले छानेका मान्छेलाई होइन, तपाईँको नजरमा परमेश्वरले छानेर जो कोही पनि तपाईँसँगै प्रभुको भजनमा, प्रभुको भवनमा, प्रभुको मण्डलीमा, प्रभुको नाउँमा, तपाईँको घरेलु सङ्गतिमा, यात्रामा जो कोही पनि तपाईँमा परमेश्वरबाट अभिषिक्त जन मात्रै होइन, प्रभु येशूलाई विश्वास गर्ने जो कोही पनि तपाईँसँग भेटियो भने उहाँलाई तपाईँले अभिवादन गर्नुहोस्, मतलब जयमसिह गर्नुहोस्। परमेश्वरले हामीलाई यो सिकाउनु भएको छ। नम्रता, कोमलता अनि असल हृदयले परमेश्वरले हामीलाई सिकाउनु भएको छ। है, अभिवादन गर, है, अभिवादन आज दिनुपर्दछ। मसँग हुने भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। आज प्रभु येशूसँग हुनुभएका, प्रभु येशूसँग हुनुभएका उहाँका चेलाहरूले, उहाँका भाइहरूले पनि हामीमा अभिवादन पठाएका छन्। उहाँले कस्तो खालको अभिवादन पठाउनु भयो? उहाँको वचनले हामीलाई भन्दछ, तैँले परम प्रभु आफ्ना परमेश्वरलाई कहिल्यै जाँच नगर, त मेरो प्रिय मित्र होस्, त मेरो असल सेवक होस्, त मेरो दाहिने बाहुलीमा आउनेछस्, तँलाई मेरो छत्र छाया छ, तँलाई मेरो आशिष छ, तँलाई मेरो प्रेम र करुणा छ। परमेश्वरले आज हरेक कुरामा अभिवादन पठाउने आफ्ना भाइहरू आफूसँग राख्नु भएको छ भने ती भाइहरूले हामीलाई अभिवादन पठाएका छन्। आज अभिवादन ती भाइहरूको त पास्टर, एल्डर, डिकन, हैन, सुसमाचार प्रचारक, वचन प्रचारक, अगुवा पनि आज के हुन् त? परमेश्वरका भाइहरू हुन्। उहाँहरूले पनि हामीलाई भेटेपछि आफैले पहिला जयमसीह गर्नुहुन्छ। कति नम्रता छ, कति मिठो कुरा छ, कति आनन्दले परमेश्वरले हामीलाई आफ्ना छोराछोरी जसरी प्रेम र एकले अर्कालाई अभिवादन दिने, एकले अर्कालाई आदर सम्मान गर्ने कुराहरू सिकाउनु भएको छ है। परमेश्वरले आज हामीलाई जुन कुरा सिकाउनु भएको छ, प्रभु येशूले हामीलाई सिकाउनु भएका कुरा यिनै हुन् मेरो प्रिय मित्रहरू। जब परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउनु भयो, धेरै कुराहरू सिकाउनु भयो, अझ यहाँ त अभिवादनै गर्नुभयो। हामीले पनि अभिवादन गर्न सिक्यौँ। साना साना नानीहरूलाई प्यारसित एकदमै मायालु स्वभावले नानी जयमसीह अथवा बाबु जयमसीह, भाइ जयमसीह, बहिनी जयमसीह, हैन, छिमेकमा आमा जयमसीह, बुवा जयमसीह, घरमा बुवा जयमसीह, आमा जयमसीह, बिहान श्रीमतीलाई जयमसीह, छोराहरूलाई जयमसीह, छोरीहरूलाई जयमसीह, बुहारीलाई जयमसीह, सासू ससुरालाई जयमसीह, एकले अर्कालाई अभिवादन गर्ने कुराहरू छन्। एकले अर्कालाई अभिवादन गर्ने कुराहरू छन्। यहाँ त छैन, मुन्टो बटारा बटार छ, खरकाटे खरौलो भिरमा नजाऊ के भन्ने छ एउटा, हैन? त्यस्तो राम्रो होइन त्यो, त्यसले चाहिँ नि खराब सोच ल्याउँछ है। 22ले भन्दछ, सबै सन्तहरूले र विशेष गरी कैसरका घरानाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। आज जब, किनभने थेसलोनिकीमा पनि तिनीहरूले के भनेका थिए त, मलाई एकपटक बढी नै प्रेम गरेका थिए भनेर चाहिँ नि फिलिप्पीको मण्डलीलाई पावलले लेखेको पत्रमा प्रष्ट छ, हैन। उनीहरूले भेटीका निम्ति धन्यवाद दिएका थिए, उनीहरूले त्यहाँ चाहिँ प्रार्थनाको निम्ति धन्यवाद दिएका थिए, उनीहरूले त्यहाँ आखिर अभिवादन के हो भन्ने कुरालाई बुझेका थिएनन्। तर यहाँ माथि चाहिँ फिलिप्पीको पुस्तक 4 अध्यायको 18ले भन्दछ, मैले मान्नुपर्ने भन्दा बढी नै पाएको छु, हैन, एपाफ्रोडिटसद्वारा पठाइएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। आज तपाईँले परमेश्वरलाई पहिलो कुरा तृप्त पार्न पनि आवश्यकता छ। तपाईँले जब परमेश्वरलाई तृप्त पार्नुहुन्छ, जब तपाईँले परमेश्वरको हृदयलाई बुझ्नुहुन्छ, जब तपाईँले परमेश्वरको आत्मालाई बुझ्नुहुन्छ, जब तपाईँले परमेश्वरको आत्मासँग नजिक हुनुहुन्छ, तपाईँलाई परमेश्वरका भाइहरूले, परमेश्वरका दूतहरूले पनि अभिवादन पठाउनेछन्। तपाईँलाई अभिवादन पाउनलाई तपाईँले कुनै भारी बोक्नु पर्दैन, कुनै सुनको मोहर लाउनु पर्दैन, कुनै धन सम्पत्तिको थुप्रोमा तपाईँ बस्नु पर्दैन। तपाईँले परमेश्वरलाई प्रसन्न हुने काम गर्नुहोस्। तपाईँले परमेश्वरलाई आशिष अनुग्रह नदिनुहोस्, तर परमेश्वरसँग तपाईँले लिनुहोस्, मात्रै परमेश्वरको भयमा रहनुहोस्। परमेश्वरले तपाईँलाई अभिवादन पठाउन आफ्ना भाइहरू नियुक्त गर्नुभएको छ। 19ले भन्दछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। जब तपाईँले तपाईँको जीवनमा चाहिने सबै कुरा, तपाईँको जीवनमा चाहिएको सबै आवश्यकता पर्ने कुराहरू, तपाईँको घर परिवारमा चाहिएको सबै कुराहरू, तपाईँको शरीरमा चाहिएको सबै कुराहरू प्रभु येशूले सबै कुराहरू दिने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यस पछाडि चाहिँ त्यो हरेक खाँचो आज ख्रीष्टद्वारा तिमीले पुरा गर्नेछौ। आज तपाईँको जीवनमा चाहिएको मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो दिनुहुनेछ भनेपछि त परमेश्वरसँग सम्पत्ति कुन चाहिँ नै सम्पत्ति परमेश्वरसँग छैन, कुन चाहिँ नै सम्पत्ति परमेश्वरसँग छैन, परमेश्वरसँग के चाहिँ छैन भन्ने कुराहरू हो, हैन? परमेश्वरसँग के चाहिँ छैन? परमेश्वरसँग सबै चिज छ, तर नभएको केही छैन भने परमेश्वरले त हामीलाई चलाउनुहुन्छ, परमेश्वरले हामीलाई त आशीर्वाद दिनुभएको छ भने किन हामीले परमेश्वरप्रति हामीले अभिवादन नगर्ने त?
त्यसकारणले यहाँ आखिरी अभिवादन, अन्तिम अभिवादन आज परमेश्वरले हामीलाई यो वचन देखाउँदै हुनुहुन्छ। सबै सन्तहरूले र विशेष गरी कैसरका घरानाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। आज यो अभिवादन, आखिरी अभिवादन फिलिप्पीका मण्डलीहरूलाई उनीहरूले ग्रहणयोग्य मनपर्ने भेटीहरू दिए। आज तपाईँले के त्यो भेटी दिनुभएको छ? तपाईँले त्यो ग्रहणयोग्य कुराहरू गर्नुभएको छ? तपाईँले परमेश्वरको राज्यमा माथि उक्लिने कुरा गर्नुभएको छ? तपाईँलाई परमेश्वरले सहायता त गर्नुभएको छ, मद्दत र प्रेम गर्नुभएको छ, तपाईँ परमेश्वरको राज्यमा अगाडि त बढ्नुभएको छ, तर तपाईँले परमेश्वरप्रति रहिकन आज परमेश्वरलाई मनपर्ने कुरा सबैभन्दा पहिला दिनुहोस्, हैन? तपाईँ पहिलो कुरा परमप्रभुमा आनन्दित पनि हुनुहोस्। परमप्रभुमा तपाईँ आनन्दित पनि हुनुहोस्। जस्तो सुकै परिस्थिति भए पनि त्यसमा होचिन पर्दछ, सानो हुन सिक्नु पर्दछ। परमेश्वरमा घमण्ड मन पर्दैन, परमेश्वरमा नकारात्मक कुराहरू मन पर्दैन, परमेश्वरमा फोहोर कुराहरू मन पर्दैन, परमेश्वरलाई एकले अर्कालाई डोमिनेसन गरेका कुराहरू मन पर्दैनन्, परमेश्वरले एकले अर्कालाई गलत बाटोमा हिँडालेका कुराहरू मन पर्दैन। परिपूर्णता होस् वा भोक प्यासमा होस्, है, सबै परिस्थितिमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा हामीले सन्तुष्टि रहने सिक्नु पर्दछ। अभिलाषामा होस्, निराशामा होस्, भोकमा होस्, प्यासमा होस्, तर परमेश्वरमा हामी सधैँभरि के हुनु पर्दछ त? सन्तुष्टि रहनु पर्दछ। अनि परमेश्वरका दूतहरूले, परमेश्वरका भाइहरूले हामीलाई अभिवादन पठाउनेछ र तपाईँको मण्डलीको एल्डर, पास्टर, डिकनहरूले, अगुवाहरूले तपाईँलाई अभिवादन गर्नुहुनेछ। 22ले भन्दा 23ले भन्दछ, प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आज प्रभु येशूको अनुग्रह पनि हाम्रो आत्मासँग रहनेछ। तिमीहरूको आत्मासँग रहोस्। फिलिप्पीका मण्डलीहरूलाई भन्नुभएको छ, भेटी दिनेलाई, दशांश दिनेलाई परमेश्वरले त्यो आज्ञा दिनुभयो। आज त्यो वचन आयो, तिमीहरूमा यो रहोस्, तिमीहरूले यो गर, तिमीहरूमा निरन्तर परमेश्वरको के रहोस् त? आत्मा रहिरहोस्। के आज तपाईँले परमेश्वरको आत्मा तपाईँसँग रहेको चाहनुहुन्छ? तपाईँले यदि परमेश्वरको आत्मा तपाईँसँग राखेर परमेश्वरको आत्मासँग तपाईँ नजिक भएर परमेश्वरको आत्मा र सत्यतालाई बुझेर तपाईँले चल्दै हुनुहुन्छ भने तपाईँ आखिरी अभिवादन कस्तो विषयमा दिनुपर्दो रहेछ? आखिरी अभिवादन कुन बेलामा दिनुपर्दो रहेछ? प्रभु येशूले हामीलाई दिनुभएको वचनमा, उहाँको छायामा रहेर, क्या टक्क छायामा, उहाँको छायामा यसरी रहेर, उहाँको छहारीमा रहेर यसरी हामीले चाहिँ नि गऱ्यौँ भने उहाँले हामीलाई त्यो छहारीबाट आशिष दिनुहुनेछ। उहाँको छत्र छायामा हामी नुङ्नु पर्दछ, उहाँको शीतलतामा हामी बस्नु पर्दछ, उहाँको मुहारलाई ऐना बनाएर हामीले हेर्नु पर्दछ, उहाँका पाउहरू हामीले छामेर छोएर हामीले चाहिँ नि परमेश्वरलाई महिमा दिनुपर्दछ, उहाँलाई अभिवादन गर्नुपर्दछ अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आजको वचनको शीर्षक रहेको थियो आखिरी अभिवादन है। फिलिप्पीको पुस्तक 4 अध्यायको 21 देखि 23 सम्म हेऱ्यौँ भने माथि 18 र 19लाई पनि अध्ययन गरेका छौँ। यो समयमा परमेश्वरको प्रशस्त मात्रामा महिमा भएको छ। यो वचनले हाम्रो जीवनमा असल काम गर्न सकेको छ। आउनुहोस् हामी सबैले परमेश्वरलाई धन्यवाद दिउँ। आजको यो सुन्दर समयलाई परमेश्वरको हातमा राखेर प्रभु हामीलाई पनि अभिवादनको एक पात्र बनाउनुहोस् भनेर परमेश्वरलाई प्रार्थना गरौँ। Hallelujah. In the name of Jesus Christ, Holy Spirit, Sandara Bahu Yeshu, Jesus Christ, पवित्र आत्मा, तपाईको प्रेम र अनुग्रह अनि तपाईको शक्ति, तपाईको प्रेमले आज फेरि पनि प्रभु यो असल वचन देखाउनु भयो, हामी सबैलाई सुन्ने आत्मा दिनुभयो अनि यो वचनको निम्ति तपाईलाई धन्यवाद।
प्रभु, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, यो वचनमा सहभागी हुनुभयो, हरेकलाई तपाईँले सहायता गर्नुहोस्। मेरो यहोवा, आजको दिन तपाईँले हामीलाई दिनुभएको हो। प्रभु येशू, तपाईँको वैभवबाट आज तपाईँका भाइहरूले आखिरी अभिवादन पठाएका छन्। प्रभु, मेरो हृदयबाट म तपाईँलाई अभिवादन पठाउँदछु, मेरो प्राण अनि आत्माबाट तपाईँलाई अभिवादन पठाउँदछु, किनभने अहिलेसम्म मेरो कुनै इच्छाले होइन, तपाईँको इच्छाले हामी हरेकलाई चलाउनु भएको छ। संसार, पृथ्वी र आकाश तपाईँले बनाउनु भयो, तपाईँ परमेश्वरलाई अभिवादन। जीवनको सास, प्राण, आत्मा, शरीर दिनुभयो, तपाईँ परमेश्वरलाई अभिवादन। मलाई कुनै घटी कुराको कमी कमजोरी राख्नु भएको छैन, तपाईँ परमेश्वरलाई धन्यवाद। आउनु सबैजनाले भन्नुहोस्, प्रभु येशू मलाई कुनै कुराको घटी कमी राख्नु भएन, तपाईँलाई अभिवादन छ। मलाई जीवनको सास दिनुभयो, तपाईँलाई अभिवादन छ। म मरे तुल्य शरीरमा हुँदा पनि तपाईँले मलाई उठाउनुभयो, तपाईँलाई अभिवादन छ। तपाईँ बिना मेरो सास एक घडी चल्दैन प्रभु, तपाईँलाई अभिवादन छ। मलाई लामो आयु दिनुहोस्, तपाईँलाई अभिवादन छ। हो प्रभु, परिवारमा सामर्थ्य शक्तिले मेलमिलाप दिनुहोस्, तपाईँलाई अभिवादन छ। गरिबीपनहरू, अन्धकारहरू, लुला लङ्गडा कुजाहरू, शरीरका रोगहरू येशू तपाईँको नाउँमा हकार्दछु, तपाईँले सङ्घाइ गर्नुहुन्छ प्रभु, तपाईँलाई अभिवादन छ। ओ मेरो परमेश्वर प्रभु येशू, तपाईँको राज्य आओस्। त्यो स्वर्गबाट अहिले समयमा गरेको यो प्रार्थना तपाईँले सुन्नुहोस्। सबैजनालाई असल निन्द्रा दिनुहोस्, सपना दर्शी दिनुहोस् प्रभु येशू। यो सबै प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्दछौँ येशूको नाउँमा, आमेन।